गोवा राज्यको जुवारी ब्रिजमाथि अब्जर्भेटरी टावर बन्दै सडक परिवहन तथा राजमार्ग मन्त्री नितिन गडकरीले गरे शिलान्यास। भारतभरिकै सुन्दर राज्य र संसारकै उत्कृष्ट पर्यटकीय स्थल गोवा राज्यमा रहेको जुवारी ब्रिजमाथि सुविधा सम्पन्न टावर बन्ने भएको छ। गत मे 23 तारिकका दिन उक्त टावरको एक भव्य समारोहका बीच शिलान्यास गरिएको छ। टावरको शिलान्यास भारतीय सडक परिवहन तथा राजमार्ग मन्त्री नितिन गडकरीले गरेका छन्। उक्त समारोहमा केन्द्रीय मन्त्री श्री श्रीपद नायक, गोवा राज्यका मुख्यमन्त्री प्रमोद सावन्त तथा दर्जनौं मन्त्री, नेता, कार्यकर्ता र हजारौं स्थानीय जनता शुभचिन्तकहरूको बाक्लो उपस्थिति रहेको थियो। गोवा राज्यका लोकप्रिय मुख्यमन्त्री प्रमोद सावन्तले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, केन्द्रीय मन्त्री श्री श्रीपद नायक र सम्मानित व्यक्तित्वहरूको उपस्थितिमा माननीय केन्द्रीय मन्त्री श्री नितिन गडकरीजीको हातबाट नयाँ जुवारी पुलमा रहेको प्रतिष्ठित अब्जर्भेटरी टावर र दृश्य ग्यालरीहरूको शिलान्यास समारोहमा सामेल हुन पाउँदा खुसी छु। विश्वव्यापी स्थल चिन्हहरूबाट प्रेरित र गोवा सम्पदामा जरा गाडेको यो दूरदर्शी परियोजनाले गोवाको पर्यटन र पूर्वाधार परिदृश्यमा एक स्मारकीय छलाङको रूपमा चिन्ह लगाउँछ। समुद्र सतहबाट 125 मिटर उचाइमा रहेको भारतको यो पहिलो प्रकारको टावरले रोजगारी सिर्जना गर्न र स्थानीय आर्थिक वृद्धिलाई अगाडि बढाउने क्रममा लुभावनी 360 डिग्री दृश्य, विश्वस्तरीय भोजन, कला ग्यालरीहरू र इमर्सिभ सांस्कृतिक अनुभवहरू प्रदान गर्नेछ। माननीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीजी र श्री गडकरीजीप्रति मेरो हार्दिक आभार, जसको अटल समर्थनले गोवालाई कनेक्टिभिटी र विकासको लागि एक मोडेल राज्यमा रूपान्तरण गर्न जारी राखेको छ। हामी विकसित भारत 2047लाई ध्यानमा राखेर अगाडि बढ्दै जाँदा गोवाले गर्वका साथ स्मार्ट र दिगो पर्यटनको नयाँ युगमा पाइला टेक्छ। मुख्यमन्त्री सावन्तले आफ्नो भनाई यसरी सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। गोवाको विकास हेर्ने हो भने सन् 2016 देखि अझ भनौँ भने नरेन्द्र मोदी सरकारमा गएदेखि गोवा राज्यमा धेरै ठुला ठुला विकासका कामहरू भएका छन् र अहिले पनि निरन्तर विकासका कामहरू भइरहेका छन्। पर्वरिमदेखि माप्सासम्म अहिले द्रुत गतिमा फ्लाइओभरको काम सञ्चालन भइरहेको छ, जुन MH 66 highway सडक अन्तर्गत पर्दछ। यो फ्लाइओभर अर्थात् गाडी चल्ने आकाशे पुल आउँदो अगस्त महिनासम्म काम पुरा भई सञ्चालनमा आउने भएको छ। यो पुल सञ्चालनमा आएसँगै MH 66 highway सडकमा चल्ने लामो दूरीका यातायातका साधनहरू माथि पुलबाट नै गुड्नेछन् भने छोटो दूरीका स्थानीय स्तरमा चल्ने साधनहरू सर्भिस रोडमा चल्नेछन्। यसले गर्दा गोवा राज्यमा ट्राफिक जाम कम हुनेछ र प्रत्येक ठाउँमा आउन जान छिटो र सजिलो हुनेछ। अब कुरा गरौँ गोवाको जुवारी ब्रिजमाथि बन्दै गरेको अब्जर्भेटरी टावरको बारेमा। यो टावर गोवाको नयाँ अनि आकर्षक पुल जुवारी ब्रिजमा बन्ने भएको छ। समुद्र सतहबाट 125 मिटर उचाइमा रहेको यो टावर भारतको पहिलो टावर हुनेछ। यो पहिलो प्रकारको टावरले रोजगारी सिर्जना गर्ने र स्थानीय आर्थिक वृद्धिलाई अगाडि बढाउने क्रममा लुभावनी 360 डिग्री दृश्य, विश्वस्तरीय भोजन, कला ग्यालरीहरू र इमर्सिभ सांस्कृतिक अनुभवहरू प्रदान गर्नेछ। संसार हेर्ने हो भने हरेक देशलाई चिनाउन हरेक प्रकारका टावर तथा शालिगहरू छन्। अब गोवा राज्यलाई संसारभर चिनाउन पनि यो टावरले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। नयाँ जुवारी पुलमा इतिहास निर्माणको साँची दिँदै माननीय केन्द्रीय मन्त्री श्री नितिन गडकरीले भारतको पहिलो प्रतिष्ठित अब्जर्भेटरी टावरको जग बसाल्नु भनेको गोवा सम्पदा र विश्वव्यापी दृष्टिकोणको मिश्रण गोवाको पर्यटन र पूर्वाधार विकास यात्राको लागि गर्वको क्षण हो। नयाँ जुवारी पुलमा रहेको अब्जर्भेटरी टावर र दृश्य ग्यालरीहरू एक प्रमुख स्थल चिन्हको रूपमा देखा पर्नेछन्, जसले विश्वभरका पर्यटकहरूलाई आकर्षित गर्नेछ, गोवाको अर्थतन्त्रमा योगदान पुर्याउनेछ र विश्वव्यापी पर्यटन क्षेत्रमा राज्यको स्थान बढ्नेछ। गोवाका लोकप्रिय मुख्यमन्त्री प्रमोद सावन्तले फेरि भनेका छन्, धेरै नवीन परियोजनाहरू कार्यान्वयन गर्न गोवालाई मैदानको रूपमा छनौट गर्नुभएकोमा म माननीय केन्द्रीय मन्त्री श्री नितिन गडकरीजीप्रति हार्दिक आभार व्यक्त गर्दछु। हाम्रो राज्यमा यस्ता भविष्यवादी पलहरूमा अग्रणी हुनु हाम्रो लागि गर्वको कुरा हो। तपाईलाई यो सुन्दर गोवा राज्य कस्तो लाग्छ? गोवा राज्यको विकास हेर्दा तपाईको मनमा लागेको विचार लेख्न नभुल्नुहोला। हेर्दै गर्नुहोला गोवा नेपाली टिभी। धन्यवाद।
नमस्कार, म लोक तथा दोहोरी गायिका टिका सानु। तपाईहरू यतिखेर हेर्दै हुनुहुन्छ गोवा नेपाली टिभी युट्युब च्यानल, त्यसै गरी गोवा नेपाली टिभी फेसबुक पेजबाट हाम्रो यो भिडियो हेरिराख्नु भएको छ। तपाईहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु। तपाईहरू पहिल्यै यसको सदस्य बनिसक्नु भएको छ भने thank you so much. यदि बन्नु भएको छैन भने भर्खरै सब्सक्राइब गरेर जोडिहाल्नुहोला गोवा नेपाली टिभीमा भने लाइक गरेर फेसबुक पेजमा जोडिनुहोला राम्रा राम्रा भिडियो हेर्नको लागि हामीसँगै सहयात्रा गर्नुहोला। हस्त धन्यवाद, नमस्कार।